क्या दामी, क्या दामी देश, क्या दामी, क्या दामी। हजुर, क्या दामी देश यार, क्या दामी देखे यार।
भिडियोलाई माया माया गरिदिइराख्नु होला, धेरै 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 साथीहरूलाई धेरै माझ चाहिँ पुऱ्याइदिनु होला प्लिज। युट्युबमा पनि एउटा जागिर जस्तै हो, तपाईँले जागिर। Guys, welcome back to my new vlog. अहिले चाहिँ म बिहानको 7 बजिसकेर भइसकेको छ। अब चाहिँ आजको भ्लग चाहिँ सिर्फ यहाँ विजयपुरसम्म छ होइन, विजयपुर ब्यारेकबाट ब्यारेकसम्मको छ। यहाँ पोखराबाट चाहिँ सरस्वती विजयपुर ब्यारेकसम्मको भ्लग हुनेछ। भ्लग चाहिँ तपाईँले इन्जोय गरिदिनु होला। अनि अरू चाहिँ सुरुवात चाहिँ म चाहिँ सिधै रोडमा गएर भेट्नु, तपाईँहरूले हेर्नु होला, इन्जोय गर्नु होला, तपाईँहरूले गरिदिनु होला। च्यानलमा नयाँ भ्लग तपाईँहरूलाई रोडमा चाहिँ रोडमा गएर भेटौँ है त गाइजहरू।
भएन? भएन। ल पछि घाउ हुने क्या। अनि होइन होइन अँ।
छ नि पहिला। जताबाट गयो नि हुन्छ, अब
हाइवेबाटै जाउँ है। त्यो पाहाड चाहिँ हाइवेबाट निस्किन लाग्यो। अब बिहानको हाम्रो छ, त्यहाँबाट चाहिँ छैन अरू चाहिँ। ए यो बागलुङ बस पार्क, पोखराको पहिलो बस पार्क, बागलुङ बस पार्क, पहिला बागलुङ बस पार्क है, पुरै हिमाल देखिएको छ। अब यो हाइवेबाट सरर निस्किने हो, जान चाहिँ एकदम सजिलो।
Life in a world that keeps changing. Think that it's
पातलो चक्की छैन, पातलो फेरि च्यातिएको छ, तपाईँले लिएर आउनु जान्छ छैन। ल बर्बाद भयो नि त, राख्दा भाँचिन्न नि फेरि।
Progress you're making. Copy and paste pretty faces all the time. Pictures so perfect we play through. Only 'cause you set up the angle. Web that you weave got us tangled, caught in what's before our eyes. Show off your fantasy reality.
फेरि हिँडिन्छ क्या गाडीहरू बिच बिचमा हिँडिन्छ, झ्याउँछ कि फेरि सधैँ हामी पेट्रोल पम्प
Oh, that's yours, but I'll keep doing mine.
गाडी हिँडिन्छ क्या, यसरी गाडी हिँडिन्छ अनि त्यो भएर गाह्रो छ। अब आउँछ क्या क्लियर आउँछ मौसम है, मौसम अलिक क्लियर आएको भएर चाहिँ अलिक सजिलो हुन्छ, हिँड्दा चाहिँ हुँदैन कि गाडीको पछाडि हिँड्यो भने गाह्रो हुन्छ।
You be living your good life. Catch a glimpse.
कुनै त अब खोल्नु पर्ने हुन्छ, दोकानहरू खोल्नु पर्ने हुन्छ, अनि त्यही भएर चाहिँ अलिकति ढिलो हिँड्नु पर्छ। अब झन् स्कुलको गाडी लाग्छ, अब 8 बजे भने त स्कुलको यो सामानहरू हाल्न पर्ने हुन्छ, अनि भिडियो पनि हालिन्छ, अनि त्यसलाई भिडियो एडिट गरिन्छ होइन, एडिट गरेर हालिन्छ, एकदम सजिलो सरल हुन्छ कि हामीलाई पनि एउटा जारी हुन्छ। अब कुनै सेट अनुसारले चाहिँ हामीले उस आउँछ क्या, के अरे त्यो गरे अनुसारले पैसाहरू पनि जम्मा हुन्छ होइन। मान्छेले सोच्दैन अब भिडियोको कन्टेन्ट टाइटल होइन, अरू केही पनि सोच्दैन कि, नसोचेपछि अलिकति गाह्रो हुन्छ। त्यही भएर मान्छेले अलिकति भिडियो बनाएर ओइ गएको यताउति यताउति भनिराखेको हुन्छ मान्छेहरूले चाहिँ, तर त्यो कुराहरू चाहिँ अब अहिलेको जेनेरेसन चाहिँ बुझ्छ बुझ्नलाई होइन, तर त्यति सोच्दैन ए यो हावा हो यताउति के हो फेरि। अनि मान्छेहरू अब सर्टेन भिडियोहरू बनायो अनि भिडियो बनाएर भाइरल बनाइहाल्छ होइन, इन्ट्रेस्ट लिनै पर्छ क्या। त्यो भएर आफूले अलिकति म्यानेज पनि गर्नु। अब धेरै मान्छेहरू लाखौँ मान्छेहरूले पनि हेर्छ होइन। अब चाहिँ सेकेन्डरी सर्च इन्जिन हो गुगलको चाहिँ एकदम ठुलो हुन्छ त्यो गुगलको चाहिँ, अनि त्यो भएर चाहिँ अलिकति त्यो भएर तपाईँहरूले हमेसा पनि एउटा
The outside, then you see me now, see me now, see now. Don't need any timeline to prove that this is my life.
त्यसलाई चाहिँ एडिट गरेर।
सर आफ्नो उसमा हालिन्छ, के अरे च्यानलमा हालिन्छ, सोसियल मिडियाहरूमा हालिन्छ कि के भन्छ एउटा त्यस्तो यो स्कुलको बस यसरी आइदियो भने यस्तो झ्याउ हुन्छ कि मान्छेले कुरै बुझ्दैन कि। ठाउँ ठाउँमा गाडी रोकिदिन्छ, ले भनेपछि ट्राभल गर्ने कहाँ कहाँ कहाँबाट जान्छ। त्यो लग्जरी बसमा गयो ढिलो हुन्छ त, आँखै देख्न गाह्रो हुन्छ। यस्तो तर्किन्छ यता। त्यो मान्छेको जाने यति भिड हुन्छ यो नेपालगञ्ज
I can see it now, see it now, see now.
भत्काएको हो कि हालिदिएर हालेको भनेर उक्का त यो हेर्न न। र अहिलेसम्म कहिले एक्सिडेन्ट भएको छैन भन्न त, तर यो पछाडिको टायरले लिथिङ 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 कतै हल्लिए जस्तो हल्लिए जस्तो फिल जस्तो हुन्छ क्या। तर डबल बस्दाखेरि त हुँदैन, तर सिङ्गल बस्दाखेरि अलिकति हल्लिए जस्तो, अलिक पुरा बेरिङै भाँचिए जस्तो त्यस्तो त्यस्तो जस्तो हुन्छ क्या। त्यही भएर ठुल्ठुलो गाडी आएर यहाँ जाम गरिदिनु पर्छ, जाम हुन्छ, दिनहुँदै जाम हुन्छ। यस्तो ढल्केर यसरी आउँछ, ढल्केर हेर्नु त गाडी स्पिड बटारेपछि त अनि सकिएको पुरै। हामी गइन्छ टलक्क लगाएर यसरी भित्र गइन्छ। खोलाको पुल क्या दामी, क्या दामी देख्छ, क्या दामी, क्या दामी हेर्नु हजुर, क्या दामी देख्छ यार, क्या दामी देखे यार। एकदम लाइक मस्त है, बबाल आएको यार। गजडिया भेना छैन, भेना छैन, लग्जरी भेना। ओहो भेनाले निस्कियो। अब चाहिँ हामी यहाँ सलल पारेर राख्यो। आउँछु म है, ल आइपुग्यो। ल
गाइसहरू अहिले फाइनली चाहिँ अहिले 4 बजेको छ बेलुका है। अनि अहिले चाहिँ मोटो ब्लग राइड चाहिँ गरेँ होइन, बुढी बजार चाहिँ ए बुढी बजार चाहिँ बिजीपुर बाहिर गरेको थिएँ। अनि त्यहाँ गएर चाहिँ अनि आएर चाहिँ अनि ब्लग सुट गर्थेँ भनेको एकदम बेसरी टाउको होइन। अनि टाउको त्यो कारणले गर्दाखेरि भिडियो बनाएन। अनि आएँ सुतेँ यताउति गरेँ होइन। अहिले चाहिँ एकदम गर्मी भए जस्तो फिल भइरहेको छ। यसो हुन्छ एकछिन फ्रेस पनि हुन्छु। अनि त्यसरी ब्लग चाहिँ त्यसपछि ब्लग पनि इन गर्छु। ए त्यसपछि केही खाजाहरू छ भने खाजा खान्छु। अनि त्यसपछि अनि ब्लग चाहिँ इन गर्छु। अनि बेलुकाको समय चाहिँ फटाफट लाएर ब्लग चाहिँ तपाईँलाई अनि सर्ट आउट गरेर भिडियो चाहिँ बनाउनेछु। बनिरहनु होला। अनि भिडियोलाई माया माया गरिदिइराख्नु, धेरै धेरै साथीहरूलाई धेरै माझ चाहिँ पुऱ्याइदिनु होला प्लिज भन्न चाहन्छु। अनि त्यही भएर चाहिँ होप तपाईँहरूले चाहिँ होला धेरै युट्युबरहरूको माझमा पनि गर्नु होला। युट्युबमा पनि एउटा जागिर जस्तै हो, जागिर पनि युट्युब पनि एउटा जागिर जस्तै हो। माइन्ड नगर्नु त्यो चाहिँ तपाईँहरूले माइन्ड गर्नु, यो पनि जागिर हुन्छ, यस्तो हावा भिडियो हालेर मात्र जागिर हुँदैन भनेर पनि तपाईँहरूले भन्नुहुन्छ होला सायद। युट्युब पनि यस्तो प्लेटफर्म हो होइन, तर जागिर जस्तै जस्तै भिडियो बनाउनु हाल्नु अनि भिडियो एडिट गरेर हाल्नु यो तपाईँको जागिर जस्तै हो कि अहिले तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। अहिले चाहिँ म त्यसो भर्खरै अब उठेर चाहिँ मुख सुन्नुहुन्छ। अनि केही खाजाहरू छ भने खाजाहरू खाएर फेरि पनि तपाईँलाई भेट्छु गाइसहरू। गाइस फाइनली चाहिँ अहिले खानासाना खाएँ, अब चाहिँ सुत्नलाई रेडी भएको छु। अब ब्लग चाहिँ इन्ड गर्नुपर्ने हुन्छ मैले चाहिँ। आज भ्लग चाहिँ यति नै होइन। बिजीपुर गयो, बिजीपुरबाट फर्क्यो, घर आयो। अनि युट्युब भनेको चाहिँ हाम्रो पनि जागिर जस्तो तपाईँहरूले सोध्नु होला होइन। फेरि जागिर पुरै होल टाइम युट्युबको जागिर भनेर होला। आजको यो टपिक चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ होइन, आजको यो ब्लग चाहिँ कस्तो लाग्छ, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला। Thanks for watching. Bye.